दिलकुमारी भाउजू तिन पानी गजब ल है भाउजू, यो चाहिँ खानुपर्छ, यो अर्ग्यानिक हो।
लु खानु, लु लु लु।
अहिले भरे ल चिज भनेको यसरी बन्छ है गाइज, गाउँतिर टक होइन भाउजू?
भरे अहिले नि तातो खानु न। त्यही त नि।
नाना
यो चाहिँ खोर्सानी ननिकाल है।
शिव नाना
ल।
के भन्नु मिल्दैन र मात्रै न त आफ्नै भाइ भएदेखि म के हो भनाइ खान्छ नि त्यो भाइले। भन्छ नि छुनु मिल्दैन अरे, कुट्नु मिल्दैन, भनाइ खानु मिल्दैन अरे नि त, पाप्लो लाग्छ नि त।
बोल न,
अब विशाल यता सुन न, जो जो पर्छ त हाम्रो कहिले कहिले
यो मान्छे भिडियो खिचिरहेको छ, नबोल न जे पाए त्यही।
जेसुकै होस् न, बोल्नु परेन आज। आज ल बोल्ने हो आज त, भोलि त अब धान काट्नु।
विशालले कति बोल्दो रहेछ हौ भन।
अहिले टिका लगाइसकेपछि बोल।
काशी दिकुले भन्नुभयो भाइटिका भाइ बाबु।
हेलो सेवा नमस्ते सबैमा। आज तिहार विशेष भाईटिका विशेष नयाँ भिडियोमा तपाईलाई स्वागत छ। तर यो भिडियो अलिक ढिलो होला अपलोड हुनलाई। म गाउँमा छु, यहाँनिर त्यति वाइफाई छैन। अब अपलोड गर्नुको लागि अब डाटा बाह्र गर्नुपर्छ। कहिलेकाहीँ डाटा खुसी भएको बेला मात्रै चल्छ, नत्र चल्दैन। अनि यसलाई अलिक टाइम पनि लाग्छ। आज चाहिँ म टिका लाउनु, भाईटिका लाउनु माथि जाँदैछु नानाकोमा। यहाँबाट लगभग हिँडेर 15-20 मिनट लाग्छ होला। हाम्रो घरमा चेली, हाम्रो दिदीबहिनी नभएर घरमा चाहिँ छैन, त्यही भएर माथितिर जानुपर्छ। म चाहिँ ठ्याक्कै यहाँ घरभन्दा माथि छु। यो चाहिँ पछाडि देखेको चाहिँ मेरो घर, यो परदेखि सरर यो मुनि यो चाहिँ मेरो घर। र अब म चाहिँ अगाडि जाँदैछु। ल यो चाहिँ मेरो सानो दाइको घर। यता पनि रेडी हुँदै रहेछ,
के के हुन्छ छैन।
गजब। यो चाहिँ जेठा दाजुको घर। टिका लाउनु हिँडेको नि माथि। खोइ त केही छैन त। दाजु माथितिर नजाने,
अहिले नै बेला भएको छैन, 11 बजेर खै कतिमा छ अरे सायद भन्छ।
अनि उकालो जाँदाखेरि चाहिँ नि टाइम भइहाल्छ नि।
छैन 11 बजी कति हो?
ल हाम्रो भाउजू चाहिँ अब नुहाउने नुहाटो भएको अरे, ढिलो भइसक्यो, चाँडो नुहाउनु।
ल ल ल ल ल होइन भाउजू हराएर गर्न को बहिनी हो को?
हाम्रो राम भाउजू होइन, ल हारा हारा गर्नु चाँडो।
अनि हस् हस् भाइ, पढ्नु न तिमीलाई भनेको।
हुन्छ हुन्छ। हाम्रो राम दाजुको घर यो चाहिँ चटक्कैको छ। यो त के छ तयारी, कस्तो छ हौ तिहार?
अङ्कल कस्तो छ?
ल
राम्रै छ। ल ल ल ल।
यो दाजुको आयो, यो मनिता भन्ने राम दाजुको छोरी।
हजुर
छिटो बका नातिनी,
बस्नुहोस् न भित्र।
म माथि गएर आउँछु जन छेकेर।
कहाँ माथि?
ल गजबको फापरबारी। अहिले चाहिँ म बाटैमा छु। अघि साइना दाईको, जेठ दाईको, रामदाजुको घरमा पसेँ। यहाँ ठक्क हेर्दाखेरि यो रातो टिन रामदाजुको, यो तलतिर जेठा दाईको, त्योभन्दा तलतिर साइना दाईको, अनि यहाँतिर हाम्रो। अहिले म बाटोमै छु, म जाँदैछु। सबै प्रत्येक घर छिर्दै जान्छु, तपाईँहरूलाई देखाउँछु मेरो घर गाउँ। यो पारिपट्टिको खोटाङ। र यो चाहिँ हो जिन्दगी हारा हारा। ल ल ल ल ल। यो चाहिँ हाम्रो जीवनलाई हाम्रो टिकाराम दाईको माइलो छोरोको घर।
के कसो छ यता चाहिँ तिहार?
तिहार ठिकै छ काका।
खै खै ल यता पनि तयारी हुँदै रहेछ। राम्रो लक्ष्मी पूजा अझै रहेछ। ल अहिले भरे आउँछ है, म मासतिर हिँडेको।
मास्तिर हिँड्नुभएको?
र जीवनको घर चाहिँ ठ्याक्क अपोजिट साइडमा चाहिँ हाम्रो चन्द्रमान दाईको घर। पहिले चाहिँ यहाँनिर हाम्रो हरि सर कालीप्रसादको थियो, अहिले हाम्रो चन्द्रमान दाजु। यो चाहिँ मिस्टर विकास, यो चाहिँ फ्री फायरको खेलाडी मात्रै हो यो।
जहिले पनि भिडियो बनाइरहन्छ। किन भिडियो बनाउनु?
र नातिनी हाम्रो चन्द्रमान दाजु। दाजु सन्चै हुनुहुन्छ?
ओइ ए फेसबुक हेर्दै थिएँ त।
ए ल हुन्छ। ल हाम्रो दाजु घर। अनि हाम्रो यी माइलो भतिज मिस्टर निकास। अब हाम्रो घरतिर चाहिँ के रहेछ त यहाँनिर? तिहार खै खै टिका कस्तो हुँदैछ हेरौँ। हाम्रो भाउजू चैन दाजुको एक मात्रै श्रीमती,
पख्नु है, भर्खर छ है भाइ। दुईटा भन्नु छैन,
यो चाहिँ पुजी रहेछ।
पुजी होइन, पुजी भाइ पुजी भाइ भनेर जस्तो हुन्छ फेरि।
ल ल यता पनि रेडी हुँदै रहेछ।
पुजी पुजी भन्दा पूजा।
अब फेरि यहाँबाट म अगाडि जान्छु। ल यो यति बेला यो चाहिँ हाम्रो यहाँनिर केशव भट्टराई दाईको पहिलेको जग्गा हो यो चाहिँ, तर अहिले हाम्रो ओता दाईले किन्नुभएको। यो माथिको घर ओता दाईको, अहिले म त्यहाँ पुग्छु। अनि यता चाहिँ हाम्रो माइला बाउको घर हो, म यता पनि छिर्छु, यात्रामै छु म। ल अहिले चाहिँ म हाम्रो यहाँनिर माइला बाउको घरमा आइपुगेको छु, हाम्रो तिलक बहादुर राईको घरमा। यी हाम्रो यहाँ
ए यस्तो फोहोर चाहिँ किचन नदेखाउ न, लाज हुन्छ।
खुसु नानाले लडाइसकेछ नि त, तिहार त यता पो लागेको रहेछ त। ल
अचार बनाउनु तयारी छ यहाँ।
लु म अहिले एकछिनमा आउँछु। हाम्रो माइली बजै, माइली त माइली काकी भन्यो भने त कुटिहाल्छ माइली बजै। अनि त के छ हाम्रो घरतिर त बन्द छ त नि, हाम्रो घरतिर के छ भनेर आएको त। ल ल सब रेडी रहेछ हाम्रो। यो चाहिँ हाम्रो माइला बाउको घर। ल बजै म माथितिर हिँडेको एकछिनमा आउँछु।
ल एकछिनमा आउने।
ल नाना माथि झन् आउँछु है म माथि सिर नानाकोमा।
नानीदेखि आयो। ल ल कसकोमा भाइ अरे? ए ल ल ल।
यो गल्ली चाहिँ पहिले चाहिँ यहाँनिर केशव भट्टराई दाईको घर र हाम्रो यहाँनिर बिर्ता काकाको घर नजिकको हो। यो स्कुल जाने बाटो, हामी त्यही बाटो जाँदैछौँ। अनि यति बेला म बिर्ता हाम्रो निर्मला फुपूकोमा आइपुगेँ। फुपूले सँग चारो हाल्नु हुँदो रहेछ। फुपू
के को चारो ऊ के जाति अरे झ्यार चनेलाको ल्याउँदैछु त
हुन्छ फुपू, म उताबाट आउँछु है, यताबाट घुमेर।
र म पनि यहाँ कस्तो रहेछ भनेर हेर्न गएको त झ्यारै झ्यार उड्दै।
ल यो चाहिँ हाम्रो फुपूको छोरा कान्छा विवश राईको सुपुत्र कान्छा। खै बा के अरे तिप्पालाई जी गरेको खै आदिम राई पुसन राई होइन। यहाँ चाहिँ हाम्रो बिर्ता काकाको घरमा। अनि यताको तयारी चाहिँ के छ? खोइ मान्छे कोही छैन त। जो जो त खेलाडी मान्छे सुतेको छस् कि उठेको छस्? जो जोलाई म उसको बेडसम्मै गएर चाहिँ स्वागत गर्न चाहन्छु। मिस्टर विशाल राई रातभरि खेलाडी, उसले रातभरि चाहिँ
हाई एभ्रिवान, हाई। म चाहिँ सुति नै रहेको छु। हिजोको अलिकति निन्द्रा अब दीपावलीको अवसरमा थोरै अब हानिने त कुरो भएन, यसो मनोरञ्जन भाइ बहिनीहरूसँग नाचगान गरियो त्यति नै।
हान्यो। ल जो जो है त।
हस् हजुर।
ल यति बेला टाढमा आएको छु। यो तलको घर चाहिँ हाम्रो यहाँ बिर्ता काका र यो चाहिँ हाम्रो उदय दाई, जीवन दाई अनि सेवर दाजु र विशाल दाईको पोल्ट्री फार्म हो। यो चाहिँ दाना उत्पादन गर्ने। र यो चाहिँ हामीहरू म अहिले उदय दाईको घरतिर जाँदैछु। यो चाहिँ हाम्रो उदय दाजुको घर।
यहाँ ठ्याक्क माथितिर हेर्दाखेरि यस्तो थियो डुम्रे, अझै माथि पुग्नु पर्ने छ म चाहिँ। अब जाउँ, यहाँ धान काटेर ल्याउनुलाई रेडी हो खला। हेरौँ हाम्रो घरमा के हुँदैछ। हाम्रो नाता सोल्टीहरू पनि आउनुभएको रहेछ यहाँ है।
नमस्कार।
ल नमस्कार हजुर। अनि हाम्रो घरमा चाहिँ भाउजू, ल हाम्रो घरभित्र यस्तै छ, यहाँ रेडी हुँदै रहेछ। यहाँ कान्छी छोरी अरू दाजुको के छ छोरी निगम बहादुर राई।
मलाई पानी हुनुपर्छ त्यहाँ ड्रममा
अनि हाम्रो भाउजू चाहिँ यहाँनिर
ठिकै छ।
भरियो पानी त्यहाँ।
दिल कुमारी भाउजू तिन पानी गजब ल है भाउजू, यो चाहिँ खानुपर्छ, यो अर्ग्यानिक हो।
लु खानु, लु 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 भरे अहिले नि तातो खानु न,
अहिले भरे ल चिज भनेको यसरी बन्छ है गाइज गाउँतिर टक होइन भाउजू।
त्यही त नि खानु अलिकति,
म अहिले भरे आउँछु है भाउजू माथि हिँडेको।
खानु अलिकति।
यो बाटो चाहिँ यतातिर गयो भने हामी सिमपानी रसुवा उता जाने, र यताबाट गयो भने हामी खोटाङ बजार जाने बाटो। यहाँबाट सिधै ओह्रालो झऱ्यो भने हाम्रो घरतिर जाने बाटो। यहाँबाट अझै उकालो लाग्नु छ। म अहिले चाहिँ हाम्रो पर्समान दाजुको घरमा आइपुगेँ। हो
कहाँ टिका लाउनु कान्छ अब?
हो यो चाहिँ प्रसाद दाजुको जेठो छोरो, अनुहार देखाउनु परेन, मिस्टर पवन राई।
ल ल फेरि हेर न, तेरिका हो।
अनि हाम्रो भाउजू।
म है जेठो पाएको यस्तै छु है, कपडा नलाई फोटो खिचिदिँदैछ अब देवरले भो।
ल हामी मासतिर हिँडेको म चाहिँ।
कान्छाले गर्छ के
ल यो हाम्रो घर। अब यो चाहिँ मकैको ठाक्रा।
कहाँ लाउनु सानो आज?
म गएँ मासतिर। अहिले चाहिँ म यो पुरानो पिपल बोट आइपुगेको छु र अहिले चाहिँ हाम्रो यहाँ छेवर दाजु ज्ञानेन्द्र दाई हुनुहुन्छ। हाम्रो दाजुको घरमा आइपुगेको छु म।
एक्लै त भाइ, खोइ त माइला।
माइला अघि निस्किसक्यो, नाना हुनुहुन्छ।
ल
अनि उता घरतिर पनि रेडी छ है।
रेडी छ। लु बस्नु बस्नु भाइ,
खोइ त दाजु
खोइ लुगा लाउँदै होला।
यताबाट निस्क्यो, यता दाजु चाहिँ यताभित्र हुनुहुन्छ अरे। यहाँबाट उकालो लाग्ने हो फेरि। ल उकालो बाटो स्यास्या अगाडि सेवर दाजु हुनुहुन्छ। अहिले चाहिँ म हाम्रो अर्जुन बत्ती पाएको घरमा आइपुगेको छु। यहाँ
दाजु निस्किँदै हुनुहुन्छ?
नाना
यो जोकर ननिकाल
शिव नाना
ल अब यस्तो चाहिँ फरक।
हुनुहुँदैछ। अनि हाम्रो मिस्टर देव दाजु
तेरो भ्लग यहाँ नला, म मर्ला अब।
हिजोको भगौडा दाई, हिजोको भगौडा दाई। अनि खोइ त खास
दाजु,
राकेश राई, मलाई जीवन राई पनि भनिन्छ अरे। यस्तो घोडामा थाहा भएको
मलाई डुबाइहाल्यो।
सेवा दाजु,
हजुर
कस्तो टल्केको खै हाम्रो
नाना चाहिँ ननिस्किनु भएको?
के गर्दैछस्?
बसन्त र बहादुर राई।
दाजुलाई औषधि बनाइदिँदैछु है।
ए औषधि भन्दा हिजोको ह्याङओभर भनौँ न। हामी चाहिँ यसरी कागती पानी
यो चाहिँ कागती पानी
चिसो पानीले हो।
यसो गरेर अब यता फ्रेस हुने।
चिसोमै त खाएर एकछिन सुत्यो भने चाहिँ ठिक हुन्छ। Soda soda.
हाम्रो ठुली हिजोको चाहिँ विनर गोरीखेतको सिरै हान्यो।
विनर
मेरो पैसा लिएर जान्छ।
अब खै कता त अहिले त केही बसेन त उता पर त है। ल फेरि यहाँबाट हामी फेरि उकालो लाने।
केटा कोठाभित्रको नखिच।
ल यो चाहिँ हाम्रो गाउँबाट एयरपोर्ट जाने बाटो र जीवन राईको गाडी, जीवन राईको। अनि यो घर चाहिँ हाम्रो भुटुमान दाजुको घर।
घरभन्दा माथि छु म। र यो घर चाहिँ हाम्रो प्रेम काकाको घर। प्रेम काका चाहिँ अहिले हङकङतिर हुनुहुन्छ, उहाँको घर। मान्छे चाहिँ अहिले छैन। यो बाटोबाट सिधै रोडबाट गयो भने थामखर्क एयरपोर्ट पुगिन्छ। म चाहिँ अब उकालो हिँडेर स्या स्या भएँ, अब माथि नानाकोमा पुग्नै आँटेँ, स्या स्या हुँदैछ। ल हाम्रो भुटुमान दाजु, ल है उहाँ भुटुमान दाजु, उहाँको घर कि है।
के अब के ल अब क्या ऊ भइनेको
ल हजुर, ऊ हिँडेको दाजु, माथितिर हिँडेको नानाकोमा। लु के बोल्नु न एक दुई शब्दहरू, के बोल्नु न एक दुई शब्दहरू।
हाम्रो यस्तो पऱ्यो। हामी चाहिँ आजको यो जुन कार्यक्रमहरूमा मलाई रहर लाग्दा लाग्दै पनि अनि हामीले हाम्रो चाहिँ अब बार्नु पर्यो।
हजुर हजुर हजुर
बार्दाखेरि त्यसले गर्दाखेरि म गुनासो गरौँ कि नगरौँ,
छैन। ल अब होइन टिका लगाएर पनि जाउँ त हामीसँग, यसो रमाइलो गरौँ।
रमाइलो त गर्दाखेरि त हुने हो।
हजुर
मेरो दाजुभाइहरू, मेरो अब भाइहरू यसरी गर्दाखेरि हुनुपर्ने हो। तर के गर्नु, मरेर जानेलाई पनि हामीले अब यसरी
सम्झिनै पर्छ होइन दाजु। ल उहाँ चाहिँ हाम्रो भोटुमान दाजु, हामी माथि नानाकोमै हो, नानाकोमा अब अगाडि लाग्छौँ हामी।
ल अहिले कहाँ छौँ?
यो घरमा चाहिँ के पाकेको हुनुपर्छ, दररोज उहाँ आउँदैछ। यो हाम्रो दिलबहादुर दाई र ध्यानबहादुर दाईको घर। अनि दाजु सुरुमा हामी भर्खर निस्केको माथि।
म आउँदैछु यहाँ, हामी एकछिन म जम छेकेर आउँछु।
दाजु ए खै ल दाजु, खै ल जिउ गरौँ।
ए
खै दाजु होइन मा ऊ दाजुहरू हुनुहुन्छ।
अनि बस्नु त हाम्रो घर हो बाबु।
ए नाना खै जिउ गरौँ त, अनि फेरि आउनु त आउँछु।
ए हुन्छ हुन्छ भाइ, ल ल भाइ।
ल नाना तयारी हुँदैछ ल दाजु।
ल ल तयार, एकदम तयारी भन्नु
हामी कहाँ छौँ बुवा?
ऊ हामी ऊ सेवा दाजुसँग माथि उ गरेर आउँछौँ दाजु।
छिटो। ल म होइन, अब म चाहिँ त्यहाँ आउँछु, हामी आउँछौँ, ठिकै गर न।
ए अँ माथि आउनुहुन्छ। हजुर हुन्छ है दाजु।
म अब यहाँ जम छेकेर म आइहाल्नु माथि, अनि सँगै है।
हस् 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 दाजु हस्। ल यहाँ रेडी हुँदो रहेछ। यता पनि ठिक। ल हाम्रो नानाको राँगा बलियो रहेछ। अहिले चाहिँ हामी डेस्टिनेसनमा आइपुग्यौँ, हाम्रो नानाको घर। गाह्रो हो नाना उकालो बाटो हिँड्नु। यहीँ हो हामी चाहिँ जान्छ कि नै। यो स्याउको बोट।
भाइलाई सबैको बोट देखाउँदै हैरान भइसक्यो। यहाँ नदेखाउन भाइ,
हजुर
अहिले भाइलाई म हेर न,
हुन्छ होइन।
सरम पो हुन्छ। अनुहार उनीहरूले जान्छु अनि बिर्से पनि जान्छु।
के सर
म पनि बिर्सिसक्यो है, टिका नलागेको त दाजुलाई कति।
हुन्छ नि।
ल ल ल फर्काउनुपर्छ क्या।
मजाले निकालिदिनुहोस्, फोटो त्याग गर्नुहोस्।
त्यही त क्या पनि
त्यसो भए कसै साथीहरूले देखिहाल्छ कि।
त्यही त नि,
मातेर आँखा रातो भइरहेछ।
कसको भाइ क्या?
म माते
निकारले होइन, तब रातो नातो भइसकिस्, खान्छ पाल्नार खाएर हुन्छ।
थोरै थोरै छोड्दै है। एउटा भिडियो 1 मिनट गरेर
किन किन के हो मान्छे पार कहाँ छ?
के गर्नु फेरि नबोल भन्छ कति
बोल्नु त पर्छ त, बोल्नुहोस् नै।
अलिकति भान्जे भले के भन्नु मिल्दैन र मात्रै न त आफ्नै भाइ भएदेखि म
साललाई खाएर पो बोल्दैन, चुप लाग्न के हो?
भनाइ खान्छ नि त्यो भाइले। एउटा भान्जाले त छुनु मिल्दैन अरे, कुट्नु मिल्दैन, भनाइ खानु मिल्दैन अरे नि त, ताप्लो लाग्छ नि त।
नबोल न,
अब विशाल यता सुन न, जो जो पर्छ त हाम्रो कहिले कहिले
यो मान्छे भिडियो खिचिरहेको छ, नबोल न जे पाए त्यही।
जेसुकै होस् न बोल्नु परेन आज।
कति बोल्दो रहेछ
बोल्ने हो आज त, बोल्ने त अब धान काट्नु
अहिले टिका लगाइसकेपछि
है त्यो खानु
भिडियो खिचिराख्छ क्या,
धान काट्दाखेरि बोल
त्यो नगर। विशाल अघि भनिसकेँ मैले। दाजुभाइ कति थियो नि? 2 4 विशाल खै विवश बोलाउनु
नसकिने भयो। बोल बोल
बोल्नुपर्छ आज त। अब त्यो बोला तिम्रो बोला ती आज 2078 सालको यहाँ चाहिँ हाम्रो यो विशाल पनि कस्तो खालको म चाहिँ बोल्नु भने ऊ चाहिँ बोलेर सब होइन भान्जी। आज चाहिँ हाम्रो यो के हुँदैछ
उत्थान गर्नु
राख्ने मात्रै बोल्नु पर्दैन। आज 2078 साल वर्षमाले हिजो चन्द्राले के भन्थ्यो, हल्ला गरेर रिस उठाएर पनि त्यस्तै बोल्नुपर्छ आज।
ल
दिमाग होइन आज त बोल्ने हो नि त।
बोलेको बोलेको
तास त झन् झन् बाजिन्छ नि। आज त हाम्रो अब नानाहरूको अब होइन नाना
अब टिका लगाइदिन्छ।
हजुर नाना, मुख मात्रै धोएको छ म त्यतिकै छु म।
आज 2078 साल कार्तिक 20 गतेका दिन हाम्रो आदरणीय नाना
हो त्यसरी बोल्नु न भनेको त हाम्रो नाना दाजु भाउजू मालदाई
नानाले चाहिँ सन्तोष राई हाम्रो दाजु
लगायत त्यसो बोल्यो
टिका लगाइदिनु भएको छ।
अरू चुप लगाएर हुन्छ। म त लगाएँ बिग्रिन्छ नि के छ।
टिका फेरि
निस्केको त शान्त भयो।
यो जहिले पनि यो चाडबाड दसैँमा उता
बानी क्या बानी
तर बर्खा होइन
कताबाट घुमेर आइसकेछ नि त।
अनि शिवजी त गाडी छ
पिटिहाल्छ
नि। हाम्रो कप कम चाहिँ मिल्छ। भेना भेना छँदैछ। भाइले त यता फेरि बोल्नु पर्दैन फेरि नसक्छ त। तिहार हो शिवजी र म अहिलेसम्म त सँगै त थियौँ। 3 बजी म पनि 3 बजी त झरेको थिएँ। यो सन्देश चाहिँ गयो भयो नि त। उता सबै घुमेको शिवजीको उसो टिममा कि को र त दिँदैन नदेखेको
सानो भए पनि आएर बसेको त हुन्थ्यो त्यसरी हामी।
शिवजी टिममा भन्छ, टिममा होइन उसको चाउरीको त बहिनी होला जस्तो लाग्यो, तर बुढी छ। जिन्दगी नदेखेको उसो चाउरीमाले छोरी चेली त नदेखेको नि आजदेखि पानी हेर्नु गएको है दाजु।
आमाको दिदी जस्तो चाहिँ देख्ने, आमा जस्तै देख्ने
होइन ऊ रहेछ तिनमा रहेछ।
फुपू तिनमा अरे क्या चस्मा लागेको थियो।
अब शिवजी र सम्झना
यो त उतै शिवजी मसँगै त आएको पानी हेर्नु गएको हो। त्यो त म माथि त उहीँ मातेको कतै पनि नपसेको है। फेरि उतै माको खसी पाऱ्यो, सुँगुर खसी पाऱ्यो, त्यहाँबाट
फुलै फुल
उतै म सबै उता गएको क्या।
सालै लाउने ए खाने कि राख्ने?
चुप लागिबस्न। अहिले पनि ढोग्ने के त लाइनमा पर ढोग्नु पर्ने।
हुन्छ हुन्छ, त्यही झन् राम्रो हुन्छ त्यो हाल त्यही दिनु त नाना।
आज चाहिँ
भरे थपौँ न त, जिउ केही हुँदैन।
एउटा थुप्दैछ खै नि हो।
आजभोलि नेटवर्कको जमाना छ, फेरि अनि भरे गएर कोहीको आँसु निकाल्नु गाह्रो छ। कोहीको आँसु कहाँ निकाल्छ कोही हो त।
दाजु त्यस्तो कुरा नगर्नु।
अब के गर्नु त, अब हाम्रो नसिबै थिएन, खाली छैनौँ,
दुःख लाग्छ।
लाग्दो रहेछ नि।
तर म चाहिँ त्यसरी दुर्भाग्य रूपले दाजु पनि त्यस्तै हुनुहुन्छ, म त्यस्तै छु, एक्लो भएर चाहिँ नजन्मिनु परोस् भन्ने दुःख लाग्छ
हामी पाँचजना, पाँच भाइको एउटा छैन भने त तपाईँहरू एकजना हुनुहुन्छ, हामी पाँच भाइ खोइ त नि।
मलाई। चाहिँ यस्तो लाग्छ कि एक्लो भएर जन्मिनु नपरोस्, कम्तीमा पनि त्यस्तो होस्, हामी बेवारिसी नहौँ, कम्तीमा पनि हामीले गर्ने त थाहा छ
हुन त छोरीहरूलाई पनि त्यस्तै लाग्छ र नि,
लाग्छ।
सबै एउटै हो क्या हामी।
कान्छी माला लगाइदिए अङ्कललाई। बस्नु न।
ए एकछिन ल आमामै त
आँटको हुन्छ।
हामी चाहिँ टिका लगाइसकेर अहिले त मासतिर हाम्रो यहाँनिर छोरीलाई भेट्न आएको छौँ। र यति बेला चाहिँ हामीसँग निकैजना मान्छे भइसकेको छ। र हाम्रो यो घर चाहिँ हाम्रो रमेश भतिजहरूको कल्याणहरूको घर हो यो, मिलन भतिजहरूको। र अहिले हामी चाहिँ यहाँनिर नबिनेम्पा नरबल भतिजकोतिर जाँदैछौँ। यति बेला चाहिँ निकै ग्रुप छौँ हामी।
ए बाँसैको ढुङ्ग्रो
डिस्टर्ब नगर्न, बुढाहरूले बस्नु होइन।
कस्तो न उल्टा विरक्त छुन्छ बिजोरी मान्छे के गीत गाइदिन्छौ?
हो कि होइन रहेछ, मलाई त सुन्नु त, बाँसैको ढुङ्ग्रो।
अनि
बाँसै ढुरीको के छ भाइ हो मान्छे उरीको।
बिजोरी पो गीत आउँछ, त्यो चोरी खाएर चुपचाप बस्यो।
अब चाहिँ लगभग लगभग हाम्रो यो मासतिर सिरानको सकियो। अब यहाँबाट हामी टिका लाउँदै लाउँदै घर जाँदै झर्दैछौँ। र अब चाहिँ म प्रत्येक घरमा भिडियो चाहिँ लिँदिनँ, किनभने अघि म जुन जुन घरमा चाहिँ घरबाट हिँडेको थिएँ त्यही घरमा चाहिँ बसेर म टिका लाउँदै झर्छु। अनि प्रत्येक घरमा चाहिँ फेरि अब धेरै लामो भिडियो चाहिँ भएन, किनभने अब अलिक लामो हुने भयो धेरै घरमा। त्यस कारणले गर्दाखेरि अब हेरेर प्रतिक्रिया दिनु होला के कस्तो भयो, हाम्रो घर गाउँ कस्तो लाग्यो। तर त्यति विस्तृत चाहिँ छैन, अलिक पछि ल्याउँछु अलिक विस्तृत रूपमा चाहिँ। अहिले चाहिँ तिहारको भिडियोसँगै मेरो घर परिवार र गाउँको परिचय यति नै। तपाईँहरूलाई कस्तो लाग्छ? अहिले चाहिँ म बिदा हुन्छु।